नमस्कार, welcome mister dear blog. स्वागत छ तपाईँलाई सबैजनालाई मेरो ब्लगमा, हाम्रो ब्लगमा, सबैको फ्यामिलीको ब्लगमा। म सन्चो छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर सोध्दछु है। सबैजना स्वस्थ रहनु, मस्त रहनु। घुमेर आइसकेँ म, अब चाहिँ यहाँ पकाउन लाग्छु। बुढी आज सन्चो नभएर हस्पिटल जानु गएको छ, त्यही भएर म चाहिँ यहाँ पकाउन लाग्छु। गाङ्गाको मासु अनि गान्टिमुला पकाउँछु, मलाई मनपर्ने पहेँलो भइसक्यो काटेर राख्दा राख्दा छानेको अझ। ल तेल बसाएँ, मेथी फ्राई, मासुलाई रातो हुने गरेर भुट्छु अनि ट्याक्क लाएर बनाउँछु म। ल मैले पहिले तेल भुट्दैछु र गान्टिमुला हाल्छु। वाउ, ल मैले जम्मै हालिसकेँ, गान्टिमुलाहरू हालेँ र एकछिन भुटेँ। अनि गोलमेरा पनि हालेँ, गोलमेरा अलिकति यहाँ एकछिन भुट्छु र अनि पानी हालेर सिटी लगाइदिन्छु। अनि यहाँ टोफु फ्राई गर्न लाग्छु। हेर्नु घरमा ल्याएर खायो भने तरकारी कति धेरै हुन्छ तरकारी, के गर्नु, दिमाग खराब भने बिग्रेर जान्छ, देखेको लोभ लाग्छ, घरमा ल्याएपछि बिर्सिन्छ, के गर्नु, गाह्रो छ मलाई। ल नमस्कार, welcome mister dear blog. स्वागत छ सबैजनालाई। पुरानोलाई धेरै धेरै धन्यवाद, नयाँ जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद। Welcome to family है, सबैजनालाई स्वागत छ तपाईँहरूलाई। यति धेरै माया दिनुभएको छ, धेरै माया दिनुभयो। र नयाँ अमेरिकाबाट एउटा बहिनीले नि फोन गर्नुभएको, अनि एउटा साउदी कतार हो त भन्नुभएको थियो उहाँले पनि। ल उहाँलाई पनि welcome छ। सबैजना यसरी माया र साथ दिनु होला। कस्तो लाग्छ मेरो भिडियो? एउटा बहिनीले अर्ग्यानिक त नेचुरल छ दाइ भन्छ, नेचुरल छ म, त्यस्तो केही पनि भन्न नै आउँदैन, गर्न नै आउँदैन। फेरि मलाई मेन कुरा यो एडिट गर्न आउँदैन, कहिले कहिले यस्तो खाएको बेला पनि राखिदिन्छु, थाहा हुँदैन है, त्यस्तो छ म चाहिँ। त्यही भन्दा आज खाना खान जाने चाहिँ त्यस्तो केही पनि छैन, तपाईँहरूसँग नजिक हुनुलाई मात्रै हो। राँगा मासु र गान्टी मुला भर्खर बुढी पनि आयो। र अनि यो काउली अलिकति अचार, साग अनि कालो दाल अनि यो मकैको च्याख्लाको भात अलिकति खानु मन लागेर ल भन्दै म खान्छु, केही त्यस्तो केही पनि छैन है त। खाएँ है, खाएँ। ल च्याख्ला पहिला खानु पऱ्यो। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु, फिट एन्ड फाइन छु। हेर्दा मैले त्यति सेयर गर्नलाई म खास त राख्नु त थिइनँ, तपाईँहरूसँग जम्मै नजिक छ, सेयर गर्छु भनेर मात्रै मम्मीको राखेको हो। त्यसलाई राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, खुसी लाग्यो। दिला दिला झन् धेरै धेरै धन्यवाद। निकाल्दा चाटेर दिदी लाउनुहोस् त कालो दाल। सबैले अर्जुन दाई सम्झ्यो, अर्जुन दाई आइने बहिनीका छ, नआयो भने त आउँछ यता। बहिनी भएको काम छ, बहिनीसँग सहयोग सघाएको हुन्छ, म त स्कुल जान्छु, स्कुल आउँदा जाने कुरा भएन।
नचिनेसम्म को को चिनेपछि माया म भन्ने छ क्या। भिडियो नराख्ने के बिर्स्यो के बिर्स्यो हुने चाहिँ आजकल। कमेन्ट मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ। दह्रो भएछ है भात, त्यस्तै हो, मलाई बनाउनु नजाने क्या। च्याख्ला सबै एकचोटि गदङ सिकिन्छ लादा अनि मिठो हुन्छ। हड्डी फेरि हड्डी पनि धेरै एकै ठाउँ मुछ्दिएँ मैले त। गान्ठीवाला फेरि मलाई एकदम मनपर्ने कि फेरि। अन्त मजा मन नपर्ने के छ र, जे पनि मनपर्छ। त्यस्तो मुछेर खाएपछि के नमिठो लाग्दैन, ग्याम ग्याम खाइयो मजाले। भाउजू राम्री भाउजू आउनु भनेको भाउजू एक्लै खाँदा कुचु कुचु खान्छ, अनि त्यसलाई अप्ठ्यारो लाग्छ कि थोरै खान्छ बिस्तारै खान्छ। अनि यो तपाईँहरूको सामु कस्तो लाग्यो मेरो मुकबाङ भिडियो? तर माया दिइरहनु भएको छ, तपाईँले माया गर्नुहुन्छ थाहा छ मलाई। र साथ सपोर्ट गरिदिनु। केही अब नयाँ चलिआउँछ भने के गएको घुमेको जति राखिहाल्छु के अरे, घुमेको त बसेर खाएको एकदम मन पराउनुहुन्छ, घुमेको हेरिदिनु न त्यति म नजाने हो कि बिस्तारै सिक्दैछु नि त, बिस्तारै अब कुनै गल्ती भइहाल्छ, पछि पछि होला नि। तपाईँहरूको माया र साथले त अलिक जानिन्छ होला नि त, जे गर्दा त जानिन्छ हो नि होइन, त्यस्तो लाग्छ मलाई। त्यो भन्दै बाई बाई, केही छ भने जोड्छु, नत्र भने तपाईँलाई बाई बाई।